नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एक मुष्टमा स्वागत गर्न चाहन्छु। स्क्रिन मार्फत देखिसक्नु भएको छ, यो हो जीके सबैका लागि फिडब्याक सेसन। हरेक सोमबार, बुधबार र शुक्रबार म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय सहजीकरणको लागि उपस्थित हुने गर्दछु। विशेष गरेर लोकसेवा आयोगतर्फ अप्राविधिक, प्राविधिक र शिक्षक सेवा आयोगतर्फ प्रावि, निभावि, मावि जुनसुकै तह र जुनसुकै सेवाको पनि तयारी गरेर बसिरहनु भएको छ र तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि सोमबार, बुधबार र शुक्रबार 8:30 बजेदेखि बेलुका जोडिएर यसको भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ। विगतमा लोकसेवा तथा शिक्षक सेवाले सोधेका प्रश्नहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन र धेरैभन्दा धेरै प्रश्नहरू पढ्न सफल डेली लाइभ इक्जाम र फिडब्याक सेसनमा तपाईँहरू पनि जोडिनुहोस् र आफ्नो साथीहरूमाझ पनि सेयर गर्नुहोस्। सोमबार, बुधबार र शुक्रबार 8:30 बजेको सेसनमा जोडिनुहोला र धेरैभन्दा धेरै चाहिँ सेयर गर्नुहोला। र पढाइ सेवाले आयोजना गरेको यो सेसन विशेष गरेर पढाइ भनेको एउटा सेवा पनि हो भन्ने उद्देश्यका साथ हामीले दूरदराजमा भएका साथीहरू र सबैजना साथीहरूलाई, हाम्रो संस्थामा एडमिसन गर्नुभएका नगर्नुभएका सबैजना साथीहरूलाई चाहिँ केही न केही भए पनि हाम्रो तर्फबाट चाहिँ तपाईँहरूको तयारीलाई इट्टा थप्ने काम होस् भन्ने उद्देश्यका साथ हामीले यो सेसन सञ्चालन गरेका छौँ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जामको दृष्टिकोणबाट सम्भावित प्रश्नहरू पनि छन्। जोडिनुहोस्, यसको भरपुर मात्रामा लाभ लिनुहोस्। यो निशुल्क हो, कुनै पनि कस्ट लाग्दैन, यसमा कुनै पनि शुल्क लाग्दैन। तपाईँले निशुल्क रूपमा जोडिएर भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ। र साथसाथै चाहिँ यो निशुल्क भएको कारणले गर्दा यसको मोटिभेसन, यसको ऊर्जा भनेको चाहिँ तपाईँहरूको सेयर, तपाईँहरूको चाहिँ अन्य सहभागी हो। त्यस कारणले गर्दाखेरि धेरैभन्दा धेरै साथीहरूमा चाहिँ यसलाई सेयर गर्नुहोला है। नजिकका साथीहरू मार्फत आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नु पर्यो। आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि तपाईँहरूले चाहिँ अन्य फुर्सदको समयमा हेर्न, सुन्न र लाभ लिन सकिन्छ। आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला र आफू आबद्ध रहनुभएका लोकसेवा र शिक्षक सेवासँग सम्बन्धित धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नु पर्यो। 5-10वटा 5-10वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने तपाईँहरूको चाहिँ हाम्रो जुन सेयरको टार्गेट 1000 छ त्यो चाहिँ कम्प्लिट भइहाल्छ। र मैले फेरि पनि भने साथीहरू, यो सेसनले, यो फिडब्याक क्लासले तपाईँहरूलाई चाहिँ केही न केही भए पनि लाभ दिइरहेको छ। यो सेसनलाई चाहिँ भोलिका दिनहरूमा, आगामी दिनहरूमा चाहिँ कन्टिन्यू भएको, निरन्तर भएको देख्न चाहनुहुन्छ भने तपाईँहरूकोले चाहिँ व्यापक रूपमा सेयर गर्नुहोला, किनकि तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि चाहिँ ऊर्जा हो, हाम्रो लागि मोटिभ हो। र यो चाहिँ सबै तपाईँहरूको चाहिँ हातमा छ। हामीले निःशुल्क रूपमा चाहिँ सेसन सञ्चालन गर्दै गर्दाखेरि तपाईँहरूलाई पनि केही न केही राहत मिल्छ भनेरै, तयारीमा केही न केही भए पनि सहज हुन्छ भनेर नै हामीले फिडब्याक सेसन सञ्चालन गरिरहेका छौँ। र तपाईँहरूले पनि सेयर गर्न कुनै पनि शुल्क लाग्दैन, त्यस कारणले गर्दा कति पनि अल्छी नमानिकन, सङ्कोच नमानिकन व्यापक रूपमा सेयर गर्नु पर्यो। धेरैभन्दा धेरै साथीहरूमा चाहिँ यो सेसन पुर्याउनु पर्यो। ल, र मैले साथीहरूलाई चाहिँ समय दिएँ, साथीहरूले चाहिँ 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु पर्यो र आजको 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने मात्रै म तपाईँहरूलाई आजको फिडब्याकको सेसन सुरु गर्छु। र अब पालो तपाईँहरूको सेयरको, ल व्यापक रूपमा सेयर गरौँ है। 5-10वटा 5-10वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने 1 मिनट पनि लाग्दैन, तर साथीहरूले सेयर गर्न चाहिँ अल्छी मान्नुभयो है। सेयर गर्न चाहिँ कति पनि कन्जुस गर्न भएन साथीहरू। मैले अघि पनि भने, किनभने तपाईँहरूको चाहिँ सेयर भनेको, तपाईँहरूको चाहिँ सहभागी भनेको के हो त, हाम्रो लागि ऊर्जा हो, हाम्रो लागि चाहिँ मोटिभ हो है। त्यस कारणले गर्दा यसलाई चाहिँ व्यापक रूपमा सेयर गरेर अन्य सहभागी साथीहरू माझ पुर्याउनु पर्यो। हरेक सोमबार, बुधबार र शुक्रबार चाहिँ 8:30 बजे बेलुका जोडिएर तपाईँहरूले चाहिँ यसको भरपुर मात्रामा लाभ लिन पनि सक्नुहुनेछ है त। ल, सबैजना साथीहरूले र कति कति सेयर गर्नुभयो त्यो पनि साथीहरूले चाहिँ कमेन्ट गर्दै गर्नु होला। मैले चाहिँ यति सेयर गरेँ भनेर साथीहरूले चाहिँ कमेन्ट गर्नु पर्यो र अन्य साथीहरूमाझ पनि तपाईँहरूले चाहिँ पुर्याउनु पर्यो है त। र साथीहरू जोडिने क्रम जारी छ र अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। ल त, 1000 सेयरको टार्गेट सबैजना साथीहरूले है व्यापक रूपमा सेयर गरौँ, कति पनि कन्जुस नगरौँ र आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गरौँ।
ल है त, ल ओके साथीहरू जोडिने क्रममा हुनुहुन्छ, मैले धेरै समय लगिनँ र तपाईँहरूलाई मैले 2 मिनटको समय दिएँ र 2 मिनटको समय के का लागि त भने व्यापक रूपमा सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गर्नका लागि। ल सबैजना साथीहरू है स्क्रिन मार्फत देखिसक्नु भएको छ र 2000 सेयरको टार्गेट कम्प्लिट भयो भने म तपाईँहरूलाई चाहिँ आजको फिडब्याकको सेसन अगाडि बढाउने छु। ल सबैजना साथीहरूले 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ है। कति कति सेयर गर्नुभयो त्यो पनि कमेन्ट गर्दै गर्नु होला है। र तपाईँहरूको सेयर, तपाईँहरूको सहभागी भनेकै हाम्रो लागि मोटिभेसन हो र यो सेसनले तपाईँहरूको तयारीलाई चाहिँ केही न केही भए पनि सहज बनाएको छ र यसलाई चाहिँ आगामी दिनहरूमा, भोलिका दिनहरूमा पनि कन्टिन्यू भएको देख्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरेर अन्य सहभागी साथीहरूमा पुर्याउनु पर्यो है त। ल नमस्ते साथीहरू, नमस्ते। ल सबैजना साथीहरूलाई नमस्ते। गुड इभिनिङ सर भनिरहनु भएको छ, गुड इभिनिङ एभ्रिवान है। सबैजना साथीहरूलाई म आजको सेसनमा स्वागत गर्छु है। र कति सेयर गर्नुभयो त्यो पनि कमेन्ट गर्दै गर्नु होला है त। ल है साथीहरू, 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु पर्यो, किन चाहिँ सेयर पछिल्लो टाइम एकदमै कम गरिरहनु भएको छ, अल्छी मान्न चाहिँ भएन है। निःशुल्क रूपमा तपाईँहरूलाई चाहिँ सेयर गर्न केही पनि लाग्दैन, त्यस कारणले गर्दा 5-10 वटा ग्रुपहरूमा सेयर गरेर र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु होला। धेरैभन्दा धेरै चाहिँ सेयर गर्नु पर्यो तपाईँहरूले चाहिँ है, किनकि निःशुल्क रूपमा चाहिँ यो फिडब्याक सेसन सञ्चालन गर्दै गर्दाखेरि समय लाग्छ, दुःख लाग्छ होइन, त्यस कारणले गर्दाखेरि तपाईँले यो बुझ्नु पर्यो। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है, र सेयर गर्ने काम पनि गर्दै गर्नुहोला र अन्य साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र पहिलो नम्बर प्रश्न तपाईँहरूलाई के भनेको छ त भने प्रजातन्त्र स्थापनापछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो? Option number 1 Bharat, option number 2 बेलायत, option number 3 France, option number 4 चीन। प्रजातन्त्र स्थापनापछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो भनेर तपाईँहरूलाई आजको लागि पहिलो नम्बर प्रश्न सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सकिन्छ। चारवटा विकल्प दियो है। नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरूबाट प्रश्न सोध्यो, प्रजातन्त्र स्थापनापछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो? अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सकिन्छ है। ल सबैजना साथीहरूले सेयर गरौँ है, व्यापक रूपमा सेयर गरौँ। 1000 सेयर चाहिँ कम्तीमा पनि पुर्याउनु पर्यो। प्रजातन्त्र स्थापनापछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो भनेको छ। एकदमै सजिलो प्रश्न थियो, मिलाउनै पर्ने प्रश्न पनि थियो, तर धेरैजना साथीहरूले चाहिँ बिगार्नु भएको छ। प्रश्न राम्रोसँग पढ्नुहोस् है। मैले एउटा तपाईँहरूलाई यो ट्रिक पनि लेखिदिएँ, you square IFC यो भनेको के हो भन्ने कुरा बुझ्नुहोस् है। यु भनेको चाहिँ युके, यसै गरेर अर्को यु भनेको युएसए, I भनेको चाहिँ इन्डिया है, यसै गरेर एफ भनेको फ्रान्स, यसै गरेर सी भनेको चाहिँ चाइना। अब हेर्नुहोस्, यो पाँचवटा जुन राष्ट्रहरू हो यो भनेको नेपालसँग दौत्य सम्बन्ध कायम भएको है, नेपालसँग दौत्य सम्बन्ध कायम प्रथम पाँच राष्ट्र है, नेपालसँग दौत्य सम्बन्ध कायम प्रथम पाँच राष्ट्र भनेका यिनै हुन्। प्रथम पाँच मुलुक भनेका चाहिँ U square IFC, UK, USA, India, France र चाइना। युके भनेको चाहिँ बेलायत, युएसए भनेको अमेरिका, इन्डिया भनेको भारत, फ्रान्स भनेको फ्रान्स भइहाल्यो। यो चारवटा राष्ट्रहरू भनेको चाहिँ 2007 साल पूर्व भन्छ। 2007 साल पूर्व भनेको चाहिँ के हो भने 2007 साल फागुन 7 गते चाहिँ नेपालमा प्रजातन्त्र स्थापना भयो र त्यो प्रजातन्त्र स्थापना हुनुभन्दा पहिला नै नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरू कतिवटा छन् भनेर सोध्यो भने चारवटा भन्नु पर्यो है। दौत्य सम्बन्ध स्थापना हुनुभन्दा पहिला नै अथवा 2007 सालमा चाहिँ के सरी प्रजातन्त्रको स्थापना भयो, त्योभन्दा पहिला नै दौत्य सम्बन्ध कायम भएका चारवटा राष्ट्र युके, युएसए, इन्डिया र फ्रान्स हो। अब पढ्नुहोस्, प्रजातन्त्र स्थापना पछि भनेको 2007 साल फागुन 7 गते पछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो भनेको कारणले गर्दा यो चारवटा चाहिँ 2007 साल पूर्व अथवा पहिला भइसकेपछि चीन भनेको चाहिँ के भयो त? यसको सही आन्सर भयो। मैले भनेको कुरा बुझ्नुभयो नि? धेरैजना साथीले बेलायत भन्नुभएको छ। बेलायत भनेको नेपालसँग दौत्य सम्बन्ध कायम गरेको पहिलो राष्ट्र हो, तर तपाईहरूलाई चाहिँ यहाँ प्रजातन्त्र स्थापना पछि भनेरले क्वेसनले मोडिफाई गर्न बित्तिकै यसको सही आन्सर भनेको चाहिँ चीन हो। प्रजातन्त्र स्थापना अगाडि चारवटासँग दौत्य सम्बन्ध कायम भयो र प्रजातन्त्र स्थापना पछि जुन नेपालसँग दौत्य सम्बन्ध कायम गरेको पहिलो राष्ट्र थियो त्यो हो चाइना, चीन है त। र चीन भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ र अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ओके, र पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुभएका अमरजी, राजाजी, रामलालजी, चन्द्रजी, विष्णुजी, सुदीपजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। ओके, द्वितीय नम्बर प्रश्न, सामान्य मानिसका एक हातमा 5 औँला हुनुपर्नेमा 6वटा औँला देखा पर्यो, यस्तो परिणाम आउनुको कारण के होला भनेको छ है। अप्सन नम्बर 1 वंशानुगत गुण, अप्सन नम्बर 2 परिवृत्ति, अप्सन नम्बर 3 क्रम विकास, अप्सन नम्बर 4 उत्परिवर्तन। सामान्य मानिसमा एक हातमा 5 औँला हुनुपर्नेमा 6वटा औँला देखा पर्यो, यस्तो परिणाम आउनुको कारण के होला? अप्सन नम्बर 1 वंशानुगत गुण, अप्सन नम्बर 2 परिवृत्ति, अप्सन नम्बर 3 क्रम विकास, अप्सन नम्बर 4 उत्परिवर्तन गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो। ल सबैजना साथीहरू कमेन्ट गरौँ त। ओके, हेर्नुहोस्, पहिला प्रश्न पढ्नु राम्रोसँग बुझ्नुभएका साथीले यो कुरा मिलाइहाल्नुहुन्छ। सामान्य मानिसमा एक हातमा 5वटा औँला हुनुपर्नेमा चाहिँ 6वटा औँला हुनु भनेको छ र यो हुनुको कारण के हो भन्छ। सबैभन्दा सुरुमा क्रम विकास भनेको चाहिँ क्रमिक रूपले हुने विकास, विशेष गरी यसलाई चाहिँ एउटा सिम्पल अर्गानिजमदेखि कम्प्लेक्स अर्गानिजमसम्मको एउटा बायोलोजिकल प्रोसेस भनेर हामी क्रम विकासलाई भन्छौँ, त्यो हुने कुरा भएन। अर्को वंशानुगत गुण हेरिडिटी भनेको चाहिँ कस्तो हो भने बुवा आमाबाट छोराछोरीमा सर्ने गुणलाई हेरिडिटी वंशानुगत गुण भन्छ। जस्तै बुवाको कपाल छिटो झर्छ भने छोराको कपाल पनि छिटो झर्नु भनेको वंशानुगत गुणको कारणले गर्दा हो अथवा हेरिडिटीको कारणले गर्दा हो, त्यो कुरा बुझ्ने। र परिवृत्तिलाई इङ्ग्लिसमा चाहिँ भेरिएसन भन्छ। परिवृत्ति भेरिएसन भनेको चाहिँ एउटै दम्पतिका सन्तानहरूमा पनि फरक फरक गुण देखा पर्यो अथवा आफ्नै गुण देखा पर्यो भने त्यसलाई हामी परिवृत्ति भन्छौँ। जस्तै इक्जाम्पलको लागि एउटै आमा बुवाका छोराछोरी पनि कोही अग्लो हुनु, कोही होचो हुनु, कोही गोरो हुनु, कोही कालो हुनु, त्यो चाहिँ भेरिएसनको परिवृत्तिको कारणले गर्दा हो। र सामान्य मानिसमा 5वटा औँला हुनुपर्नेमा 6वटा औँला हुनु भनेको चाहिँ उत्परिवर्तन, जसलाई म्युटेसन पनि भन्छ है। उत्परिवर्तन, म्युटेसन। र उत्परिवर्तनको डेफिनेसन भनेको चाहिँ पुर्खामा नभएको गुण पुस्तामा अकस्मात देखा पर्छ, त्यसलाई हामी उत्परिवर्तन भन्छौँ। जस्तै बुवा आमामा त 6वटा औँला थिएनन्, त्यो भनेको पुर्खामा नभएको गुण पुस्तामा के भएको हो? अकस्मात देखा परेको हो। नर्मल मानिसमा 5वटा औँला हुनुपर्नेमा 6वटा औँला भयो भने त्यो चाहिँ के कारणले गर्दा हुन्छ? उत्परिवर्तन अथवा म्युटेसनको कारणले गर्दा हुन्छ। यसको सही विकल्प भनेको चाहिँ उत्परिवर्तन है। र उत्परिवर्तन भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। र अप्सन नम्बर 4 उत्परिवर्तन भनेर सही विकल्प दिनुभएको विष्णुजी, विनिताजी, कमलजी, यसै गरेर चाहिँ अक्षयजी, तुलसीजी, प्रभाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु है। ल ओके, र यसै गरेर तेस्रो नम्बर प्रश्न, नेपालको संघीय संसदको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 2 जनाका दरले निर्वाचित हुने जिल्लाको संख्या कति रहेको छ? अप्सन नम्बर 1 35वटा, अप्सन नम्बर 2 30वटा, अप्सन नम्बर 3 26वटा, अप्सन नम्बर 4 21वटा। नेपालको संघीय संसदमा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 2 जनाका दरले निर्वाचन हुने जिल्लाको संख्या कति छ? अलिकति क्वेसनले मोडिफाई गर्न खोजेको छ, तर चाहिँ तपाईँहरू मिलाइहाल्नुहुन्छ, केही पनि गाह्रो छैन। हेर्नुहोस् त, नेपालको संघीय संसदमा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 2 जनाका दरले निर्वाचित हुने जिल्लाको संख्या कति छ भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त ल सबैले।
हेर्नुहोस्, यो भनेको प्रश्नले के भनेको छ राम्रोसँग पढ्नुहोस्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ दुईजनाका दरले निर्वाचित हुने भनेको चाहिँ प्रत्यक्षतर्फ निर्वाचन क्षेत्रको कुरा गरेको छ है। प्रत्यक्षतर्फ निर्वाचन क्षेत्रको कुरा गरेको, निर्वाचन क्षेत्र दुईजनाका दरले भनेको दुईटा निर्वाचन भए क्षेत्र भएको चाहिँ जिल्लामा दुईवटाका दरले के हुन्छ, निर्वाचित हुन्छन्, कुरा एउटै हो। र प्रत्यक्ष भनेको जम्मा 165 वटा निर्वाचन क्षेत्र छन् समान के अरे सरी प्रतिनिधि सभाको प्रत्यक्षतर्फ है, समानुपातिकतर्फ 110 वटा र प्रत्यक्षतर्फ चाहिँ 165 वटा गरेर चाहिँ 110 र 165 गरेर 275 भनेको यो जम्मा प्रतिनिधि सभाको सदस्य हो। अब यहाँ तपाईँलाई यसको कुरा गरेको छ 165 को, र एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला भनेको 35 वटा छन् है। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ एउटा निर्वाचन क्षेत्र भएको जिल्ला भनेको 35 वटा भनेको 35 वटा जिल्लामा निर्वाचन क्षेत्र भनेको एउटा मात्रै छ। 35 वटा जिल्लाले सङ्घीय सांसदमा प्रत्यक्षतर्फबाट निर्वाचनबाट एउटा संसद चाहिँ प्रतिनिधि सभामा पठाउँछ, सङ्घीय संसदमा पठाउँछ। र दुईवटा निर्वाचन क्षेत्र भएका चाहिँ जिल्लाहरू 21 वटा छन्, तीनवटा निर्वाचन क्षेत्र भएका जिल्ला 7 वटा छन्, चारवटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू चाहिँ 9 वटा छन्, पाँचवटा निर्वाचन क्षेत्र भएका जिल्ला 3 वटा छन्, छवटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा छ, त्यो हो मोरङ। मोरङमा 6वटा निर्वाचन क्षेत्र छ र 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा छ, त्यो हो काठमाडौँ। र सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको चाहिँ जिल्ला भनेको काठमाडौँ हो, त्यसपछि मोरङ हो। यो भनेको चाहिँ निर्वाचन क्षेत्रको कुरा भयो, यो भनेको चाहिँ कतिवटा जिल्लाको कुरा भयो। अब तपाईँहरूलाई दुईजनाका दरले भन्दा बित्तिकै दुईवटा निर्वाचन क्षेत्र भएको जिल्लाहरू कतिवटा छ त? 21वटा छ। कतिपय साथीहरूले 35 भन्नुभयो, यो 35 भनेको चाहिँ एक मात्र निर्वाचन क्षेत्र भएको जिल्ला चाहिँ 35 हो है। र 21वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला, ठिक छ। ल ओके, र अप्सन नम्बर 4 है 21वटा। र सञ्जयजी, दिपाजी, यसै गरेर चाहिँ चन्द्राजी, सुभिक्षाजी, वीरेनजी, यसै गरेर पौडेलजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ बधाई छ। ओके, र चौथो नम्बर प्रश्नमा प्रवेश गरौँ। नेपालको इतिहासमा कर्मचारीलाई पेन्सन व्यवस्थाको सुरुवात कहिलेदेखि भएको हो? Option number 1 1997, option number 2 1995, सबै विक्रम सम्वतमा छन् है मितिहरू। Option number 3 1993, option number 4 1991। नेपालको इतिहासमा कर्मचारीलाई पेन्सन व्यवस्थाको सुरुवात कहिलेदेखि भएको हो भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ है साथीहरू। के छ, सेयर गर्दै गर्नु होला है त। ल, र हामी विशेष गरेर चाहिँ जीके युनिभर्स फिडब्याक सेसनका साथ म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु र हरेक सोमबार, बुधबार र शुक्रबार 8:30 बजे जोडिएर तपाईँहरू पनि यसको प्रत्यक्ष रूपमा लाभ लिन सक्नुहुनेछ। 1997, 1995, 1993 र 1991 गरेर चारवटा विकल्प रहेको छ। नेपालको इतिहासमा कर्मचारीलाई पेन्सन व्यवस्थाको सुरुवात कहिलेदेखि भएको हो भनेर सोधेको थियो है। यो प्रश्न राम्रोसँग बुझौँ र म क्लियरिफाई पनि गरिदिइहाल्छु तपाईँहरूलाई। पेन्सन व्यवस्था भनेको छ, यो पेन्सन व्यवस्था भनेको चाहिँ नेपालीमा निवृत्तिभरण, पेन्सन भनेको तपाईँलाई थाहा छ होइन, सेवाको अवधि सकिसकेपछि पाउने सेवा सुविधा पेन्सन होइन, यो कुरा तपाईँलाई थाहा छ। र कर्मचारीलाई पेन्सन व्यवस्थाको सुरुवात चाहिँ कहिलेदेखि भयो भनेको छ। यसमा तपाईँहरूले एउटा मिति जान्नुपर्छ है, एउटा चाहिँ केबाट भएको थियो भन्नु पर्यो, अनि पालामा, यो चाहिँ तिनवटा कुरा चाहिँ कम्पलसरी रूपमा जान्नै पर्छ। मिति भनेको 1991बाट नेपालमा पेन्सन व्यवस्थाको सुरुवात भयो। केबाट भनेर सोध्यो भने सैनिक द्रव्य कोष, 1991मा सैनिक द्रव्य कोषको स्थापना भयो, यो फन्डको स्थापना भयो र सैनिक द्रव्य कोषको स्थापना भइसकेपछि चाहिँ नेपालमा पेन्सन व्यवस्थाको सुरुवात भएको मानिन्छ। र पालामा भनेर सोध्यो भने जुद्ध शमशेरका पालामा है पेन्सन व्यवस्थाको सुरुवात, कर्मचारीलाई पेन्सन व्यवस्थाको सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन् भनेर सोध्यो भने जुद्ध शमशेर। 1991मा सैनिक द्रव्य कोषको स्थापना भयो र 2001मा चाहिँ निजामती प्रोभिडेन्ट फन्ड है, निजामती प्रोभिडेन्ट फन्डको स्थापना भयो, प्रोभिडेन्ट फन्डको स्थापना भयो। यसै गरेर अहिले यो पेन्सन व्यवस्थाको सुरुवात निवृत्ति भरणका कुरा चाहिँ कर्मचारी सञ्चय कोष 2019 सालमा स्थापना भएको कर्मचारी सञ्चय कोषले 2001 सालमा निजामती प्रोभिडेन्ट फन्ड र 1991मा भएको सैनिक द्रव्य कोषको मर्ज भएर 2019 सालमा चाहिँ कर्मचारी सञ्चय कोषको स्थापना भयो। अहिले योसँग सम्बन्धित समग्र कार्यहरू चाहिँ कसले गर्छ? कर्मचारी सञ्चय कोषले गर्छ है। र पहिलो पटक चाहिँ नेपालको इतिहासमा कर्मचारीलाई पेन्सन व्यवस्थाको सुरुवात 1991मा जुद्ध शमशेरका पालामा सैनिक द्रव्य कोषको स्थापनापछि भएको मानिन्छ है त। र यसै गरेर आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प चाहिँ option number 4 1991 is the correct answer. र अमरजी, भुवनजी, विनिताजी, गङ्गाजी, ममताजी, मुनाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकपुष्टमा बधाई छ है त। Option number 4 is the correct answer. Okay, र पाँचौँ नम्बर प्रश्नमा प्रवेश गरौँ। नेपाली भाषा परिवारहरूमध्ये सतार भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? एकदमै मिलाउनै पर्ने प्रश्न, सजिलो प्रश्न। Option number 1 Bhot Barmeli, option number 2 Bharupeli, option number 3 Dravid, option number 4 Aganne. Nepali भाषा परिवारहरूमध्ये सतार भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? भोट बर्मेली भाषा परिवार, यसै गरेर चाहिँ भारुपेली, यसै गरेर द्रविड, यसै गरेर चाहिँ आगन्ने है। भाषा परिवारबाट तपाईहरुलाई चाहिँ क्वेसन सोधेको छ। ओके, अब तपाईहरुलाई भारुपेली भन्ने त थाहा छ। भारुपेली भनेको नेपाली लगायतका नेपाली, मैथली, भोजपुरी हैन, थारू, उर्दू, अंग्रेजी भनेको चाहिँ के हो त भारुपेली भाषा अन्तर्गत पर्छ। र भोट बर्मेली भनेको चाहिँ नेवारी, गुरुङ, तामाङ, लिम्बू, शेर्पा, मगर, राई, किराँती, सुनुवारी हैन, राउटे, यो भनेको चाहिँ भोट बर्मेली अन्तर्गत पर्छ। र आगन्ने अन्तर्गत पर्ने भनेको चाहिँ सतार, सन्थाली, यसै गरेर चाहिँ अडिया भनेको चाहिँ आगन्ने अन्तर्गत पर्छ। र झाँगड र घाँगड भनेको चाहिँ द्रविड परिवार अन्तर्गत पर्छ। तपाईहरुलाई सतार भनेको छ, सतार सन्थाली भनेको चाहिँ आगन्ने is the correct answer है। र आगन्ने भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ यो प्रश्न मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। र आजको लागि पाँचौं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 आगन्ने is the correct answer. ल, र यसै गरेर सही विकल्प दिनुभएको रामलालजी, राजाजी, विष्णुजी, सुभिक्षाजी, राजनजी, तुलसीजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु है। र छैटौँ नम्बर प्रश्न, नेपाली इतिहासमा इन्द्र जात्रामा कुमारीको रथयात्रा आरम्भ गर्ने राजा को हुन्? Option number 1 Ranbahadur Shah, option number 2 Pratap Singh Shah, option number 3 Jaiprakash Malla, option number 4 Gunakamadeva. नेपालको इतिहासमा इन्द्र जात्रामा कुमारीको रथयात्रा आरम्भ गर्ने राजा को हुन्? Option number 1 Ranbahadur Shah, option number 2 Pratap Singh Shah, option number 3 Jaiprakash Malla र अप्सन नम्बर 4 गुणकामदेव गरेर चाहिँ चारवटा विकल्प दिएको छ है। इन्द्र जात्राबाट क्वेसन सोधेको छ। इन्द्र जात्रामा कुमारीको रथयात्रा आरम्भ गर्ने अथवा प्रारम्भ गर्ने राजा भनेर भन्छ। रणबहादुर शाह, प्रताप सिंह शाह, जयप्रकाश मल्ल र गुणकामदेव गरेर चारवटा विकल्प दिएको छ। साथीहरू सेयर चाहिँ एकदमै कम भयो है साथीहरू। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू सबैले सेयर गरौँ त है। 1000 सेयरको टार्गेट कम्प्लिट पनि चाहिँ तपाईँले गर्नु भएन है, अल्छी हुन भएन। र हामी आजको लागि छैटौँ नम्बर प्रश्नमा छौँ। धेरैजना साथीले गुणकामदेव भन्नुभयो। अब एकैछिन यता ध्यान दिने है। तपाईँलाई कन्फ्युज हुने तिनवटा कुराहरू मैले त्यही रिलेटेड भनिहालेँ। एउटा कुरा चाहिँ इन्द्र जात्रा है, इन्द्र जात्राको कुरा बुझ्नु पर्यो। अर्को भनेको चाहिँ इन्द्र जात्रामा कुमारी रथयात्रा भन्छ, इन्द्र जात्रामा कुमारी रथयात्रा भन्छ है, इन्द्र जात्रामा कुमारी रथयात्रा। अर्को भनेको चाहिँ इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन भन्छ है, इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन भन्छ, लिङ्गो गाड्ने चलन। अब सुन्नुहोस्, यो सबैको एन्सर फरक फरक हो है। तपाईहरूलाई यदि प्रश्नमा इन्द्र जात्राको प्रचलन कसले चलाए भनेर सोध्यो भने गुणकामदेव भन्नु पर्यो है। केही पनि भनेन, इन्द्र जात्राको चाहिँ प्रचलन चलाउने भनेको लिच्छवी राजा गुणकामदेवले चलाएका थिए। इन्द्र जात्रामा कुमारी रथयात्रा भनेर सोध्यो भने कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले चलाएका हुन्। र यसै गरेर इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन भनेर सोध्यो भने चाहिँ पृथ्वीनारायण शाहका छोरा प्रताप सिंह शाहले चलाएका हुन् है। प्रताप सिंह शाह, पृथ्वीनारायण शाहका छोरा राजा हुने प्रताप सिंह शाहले चलाएका हुन्। बुझ्नुभयो नि? इन्द्र जात्रा भनेर सोध्यो भने गुणकामदेव, इन्द्र जात्रामा कुमारी रथयात्रा प्रारम्भ चाहिँ जयप्रकाश मल्ल। इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन चाहिँ प्रताप सिंह शाहले चलाए। र प्रश्न तपाईहरुलाई चाहिँ इन्द्र जात्रामा कुमारीको रथयात्रा आरम्भ भनेको कारणले गर्दा यसको सही आन्सर हुन्छ Jaiprakash Malla is the correct answer है। र जयप्रकाश मल्ल भनेर सही विकल्प दिनुभएका साथीहरूको यो क्वेसन मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। रामलालजी, टेकेन्द्रजी, केशवजी, रञ्जनाजी, राजनजी, कमनाजी लगायत सम्पूर्ण, कामनाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। ओके, सातौं नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि सातौं नम्बर प्रश्न, नेपालको संविधानको कतिौं अनुसूचीमा स्थानीय तहको अधिकारको सूची उल्लेख गरिएको छ? अप्सन नम्बर 1 अनुसूची 9, अप्सन नम्बर 2 अनुसूची 8, अप्सन नम्बर 3 अनुसूची 7, अप्सन नम्बर 4 अनुसूची 6। नेपालको संविधानको कतिौं अनुसूचीमा स्थानीय तहको अधिकारको सूची उल्लेख गरिएको छ? अनुसूची 9, अनुसूची 8, अनुसूची 7, अनुसूची 6। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सकिन्छ। साथीहरूको चाहिँ कमेन्ट कम्प्युटिङ भइरहेको छ है। ल, नेपालको संविधानको कतिौं अनुसूचीमा स्थानीय तहको अधिकारको सूची उल्लेख गरिएको छ? अनुसूची 9, अनुसूची 8, अनुसूची 7 र अनुसूची 6 गरेर चारवटा विकल्प दिएको छ। यो सबैले मिलाउनु भएको छ र मिलाउनै पर्ने प्रश्न पनि हो है। सुन्नुहोस्, अब जम्मा अनुसूची भनेको नेपालको संविधान अनुसार जम्मा अनुसूची भनेको कतिवटा छ त? 9वटा छ। यो सबैजना साथीलाई थाहा छ। झ ग छ ज भनेको झबाट झन्डा, ग भनेको राष्ट्रिय गान हैन, राष्ट्रिय झन्डा, राष्ट्रिय गान, झ ग छ भनेको निशान छाप, ज भनेको प्रदेश र सोसँग सम्बन्धित जिल्ला भनेको चाहिँ 1 2 3 4 मा भयो। र त्यसपछि अनुसूची 5 देखि लगेर 5 6 7 8 9 यो सबै भनेको चाहिँ अधिकारको सूची उल्लेख गरेको छ। अनुसूची 5 मा चाहिँ सङ्घको अधिकारको सूची भन्छ, अनुसूची 6 मा प्रदेशको अधिकारको सूची भन्छ, अनुसूची 7 मा सङ्घ र प्रदेश साझा है, सङ्घ र प्रदेशको साझा अधिकारको सूची अनुसूची 7 मा छ नेपालको संविधानको। अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूची छ भने अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तीनवटै तहको है, तीनवटै तहको साझा, तीनवटै तहको साझा अधिकारको सूची भनेको के छ त? अनुसूची 9 मा छ। सङ्घको अधिकारको सूची 35वटा, प्रदेशको अधिकारको सूची 21वटा, सङ्घ र प्रदेशको साझा भनेको 25वटा, यसै गरेर स्थानीय तहको अधिकारको सूची 22वटा छन्। तीनवटै प्रदेशको सरी तीनवटै तहको साझा अधिकारको सूची चाहिँ कतिवटा छन् त? 15वटा छन्। यो पनि जान्नु होला है, सङ्ख्या सहित यो सोधेको छ। सङ्घको अधिकारको सूची 35, प्रदेशको 21, सङ्घ र प्रदेशको 25, स्थानीयका अधिकारका सूची 22वटा छन् र तीनवटै तहको साझा 15वटा छन्। र तपाईहरुलाई अब के सोधेको छ? स्थानीय तहको अधिकारको सूची भनेको कारणले गर्दा स्थानीय तहको अधिकारको सूची 22वटा अनुसूची 8 मा उल्लेख गरिएको छ है। र अनुसूची 8 भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। ल, र अनुसूची 8 भनेर सही विकल्प दिनुहुने राकेशजी, शुभेच्छाजी, यसै गरेर सदीक्षाजी, रामलालजी, गङ्गाजी, सञ्जयजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। 193 many participant have give the correct answer. Congratulation to all. Then आजको लागि 8औं नम्बर प्रश्न, नेपालको पहिलो कफी अनुसन्धान केन्द्र गुल्मी जिल्लाको कुन ठाउँमा रहेको छ? Option number 1 Shantipur, option number 2 Resunga, option number 3 Baletaksa, option number 4 Chaur. नेपालको पहिलो कफी अनुसन्धान केन्द्र गुल्मी जिल्लाको कुन ठाउँमा रहेको छ? शान्तिपुर, रेसुङ्गा, बलेटक्सार र आँपचौर गरेर आजका लागि 8औं नम्बर प्रश्नको चारवटा विकल्प छन्। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो है। नेपालको पहिलो कफी अनुसन्धान केन्द्र गुल्मी जिल्लाको कुन ठाउँमा रहेको छ? शान्तिपुर, रेसुङ्गा, रेसुङ्गा भएको रहेछ, रेसुङ्गा है, रेसुङ्गा, यसै गरेर बलेटक्सार र आँपचौर। अब यो पनि धेरैजना साथीहरूले चाहिँ मिलाउनुहुन्छ, तर चाहिँ बिगार्नु पनि हुन्छ, अलिकति कन्फ्युजिङ क्वेसन पनि हो र कतिपय साथीहरू चाहिँ अधिकांश साथीहरूले बिगार्नु भयो क्वेसन। यति सजिलो प्रश्न थियो। अब एकैछिन तपाईँले यता ध्यान दिनु पर्यो, सुन्नुहोस् है। पहिलो कफी अनुसन्धान केन्द्र भनेको छ। अब आँपचौर भनेका साथीले के बुझ्ने भने गुल्मीको आँपचौरबाट चाहिँ नेपालमा कफी खेती सुरुवात भयो है। कफी खेतीको सुरुवात कहाँदेखि भयो भनेर तपाईँलाई सोध्यो भने गुल्मीको आँपचौरदेखि कफी खेतीको सुरुवात भएको थियो 1995मा। र नेपालमै पहिलो पटक कफी अनुसन्धान केन्द्र भनेको कारणले गर्दा कफी अनुसन्धान केन्द्र चाहिँ गुल्मीको बलेटक्सारमा रहेको छ। ठिक छ, कफी अनुसन्धान केन्द्र चाहिँ कहाँ थियो पहिलो भनेर सोध्यो भने बलेटक्सार स्थापना भएको, र कफी खेतीको सुरुवात कहाँदेखि भयो भनेर सोध्यो भने चाहिँ गुल्मीको आँपचौरबाट भयो। र यसै गरेर कफीका लागि प्रसिद्ध जिल्ला पनि गुल्मी हो है। ल, र यसै गरेर बलेटक्सार भनेर चाहिँ सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। र रामलालजी, गङ्गाजी, शान्तिजी, अनिलजी, चन्द्रजी, चन्द्राजी, पौडेलजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। 9 नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि 9 नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र 9 नम्बर प्रश्न चाहिँ के भनेको छ भने नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 कहिले जारी भएको हो? 2004 माघ 19 गते, 2004 माघ 17 गते, 2004 माघ 15 गते, 2004 माघ 13 गते। नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 कहिले जारी भएको थियो? नेपाल सरकार वैधानिक कानुन 2004 भनेको यो पहिलो लिखित संविधान हो र कसको पालामा बनेको थियो त? यो कसको पालामा जारी भएको थियो त? पदम शमशेरको पालामा, जसलाई चाहिँ हामी रुन्चे महाराज पनि भन्छौँ। पदम शमशेरका पालामा यो संविधान जारी भएको थियो। कहिले जारी भएको थियो? 2004 साल माघ 13 गते जारी भएको थियो। तर चाहिँ मोहन शमशेर लगायतका अन्य राणाहरूले चाहिँ जनताको नाममा संविधान बनायो भनेर यो संविधान चाहिँ लागू हुन भने दिएनन्। यो संविधान लागू भएन, जारी चाहिँ भएको थियो 2004 माघ 13 गते हो। र कसको पालामा? पदम शमशेरका पालामा भएको थियो। 6वटा भाग, 68वटा धारा र एउटा अनुसूची रहेको यो संविधान नेपालको इतिहासको, संवैधानिक इतिहासको पहिलो लिखित संविधान मानिन्छ। तर यो चाहिँ लागू चाहिँ भएको होइन है, जारी मात्रै भएको। र 2004 माघ 13 भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। ल, र सङ्गीताजी, यसै गरेर कामनाजी, शुभेच्छाजी, राजनजी, यसै गरेर राकेशजी, रामलालजी लगायत सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। आजको लागि 10औं नम्बर प्रश्नमा प्रवेश गरौँ। सार्क सांस्कृतिक केन्द्र कहाँ रहेको छ? Option number 1 Sri Lanka, option number 2 Bharat, option number 3 Pakistan, option number 4 Nepal. SAARC सांस्कृतिक केन्द्र कहाँ रहेको छ भनेर तपाईँलाई सार्कबाट क्वेसन सोधेको छ र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सकिन्छ। श्रीलङ्का, भारत, पाकिस्तान, नेपाल। सार्क सांस्कृतिक केन्द्र कहाँ रहेको छ है? र हामी आजको लागि 10औं नम्बर प्रश्नमा छौँ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सकिन्छ। सार्क सांस्कृतिक केन्द्र कहाँ रहेको छ? श्रीलङ्का, भारत, पाकिस्तान, नेपाल। यो चाहिँ सार्कको क्षेत्रीय केन्द्रबाट तपाईँलाई क्वेसन सोधेको हो है। सार्क क्षेत्रीय केन्द्रबाट क्वेसन सोधेको छ। सार्क क्षेत्रीय केन्द्र भनेको चाहिँ कतिवटा छन् त? 5वटा रहेका छन् है। सार्कको क्षेत्रीय केन्द्रहरू कतिवटा छन्? 5वटा छन्। जसमध्ये नेपालमा भएको क्षेत्रीय केन्द्र कुन हो भनेर सोध्न सक्छ। एचआइभी एड्स र क्षयरोग केन्द्र, क्षयरोग तथा एचआइभी एड्स केन्द्र नेपालमा छ है, भक्तपुरमा छ क्षयरोग तथा एचआइभी एड्स केन्द्र, एचआइभी एड्स केन्द्र चाहिँ कहाँ छ त? नेपालमा रहेको छ। यो कुरा बुझ्ने। यसै गरेर अर्को नेपालमा यो भइहाल्यो र पाकिस्तानमा भनेको चाहिँ वातावरण र ऊर्जा, वातावरण र ऊर्जा केन्द्र सार्क वातावरण र ऊर्जा केन्द्र कहाँ छ भनेर सोध्यो भने पाकिस्तानमा छ। भारतमा विपद व्यवस्थापन केन्द्र छ, भारतको गान्धीनगरमा सार्क विपद व्यवस्थापन केन्द्र। विपद व्यवस्थापन केन्द्र भनेको चाहिँ कहाँ छ? भारतमा छ। र श्रीलङ्काको कोलम्बोमा चाहिँ के छ? सार्क सांस्कृतिक केन्द्र है। श्रीलङ्काको कोलम्बोमा भएको चाहिँ के हो त? सार्क सांस्कृतिक केन्द्र हो। यसको एन्सर कोलम्बो नै हुन्छ। एउटा यो 2 3 4 र अर्को भनेको चाहिँ के आएन? कृषि केन्द्र है। सार्क कृषि केन्द्र कहाँ छ ल सबैले भन्नुहोस् त। सार्क कृषि केन्द्र भनेको चाहिँ कहाँ छ भनेर क्वेसन सोध्यो भने चाहिँ बङ्गलादेशको ढाकामा छ ल, बङ्गलादेशको ढाकामा छ। र यो पाँचवटा भनेको चाहिँ सार्कको क्षेत्रीय केन्द्र हो र सोधेको सांस्कृतिक केन्द्र श्रीलङ्काको कोलम्बो है। र श्रीलङ्का भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गरौँ है। रामलालजी, अनिलजी, चन्द्रजी, गङ्गाजी, शान्तिजी, शुभेच्छाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ र 244 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. Okay, र 11 नम्बर प्रश्न के रहेछ हेरौँ है त। र आजको लागि 11 नम्बर प्रश्न, नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक कुन हो? Option number 1 Bharat, option number 2 बेलायत, option number 3 Japan, option number 4 America. नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो राष्ट्र कुन हो? Option number 1 Bharat India, option number 2 बेलायत UK, option number 3 Japan, option number 4 USA है। इन्डिया, युके, जापान र युएसए गरेर चारवटा विकल्प रहेको छ। नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक कुन हो भनेर सोधेको छ। ल कमेन्ट गरौँ। नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक कुन हो? प्रश्न राम्रोसँग पढौँ। नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक कुन हो भन्छ। नेपाललाई पहिलो प्राविधिक सहयोग कहिले आयो त? नेपाललाई आएको पहिलो प्राविधिक सहयोग कुन हो यो कुरा बुझ्नु पर्यो सबैभन्दा सुरुमा है। नेपाललाई पहिलो प्राविधिक सहयोग के का लागि भएको थियो भने नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजनाका लागि भएको थियो। अब भन्नुहोस्, फर्पिङ जलविद्युत आयोजनाका लागि सहयोग गर्ने देश कुन हो? आयोजनाका लागि सहयोग गर्ने देश भनेको युके अथवा बेलायत हो। त्यस कारणले गर्दा नेपाललाई पहिलो प्राविधिक सहयोग फर्पिङ, जुन चाहिँ 1968 है, 1968 चन्द्र शमशेरका पालामा फर्पिङ जलविद्युत आयोजनाको निर्माण भयो र यसको सही विकल्प भनेको चाहिँ बेलायत हुन्छ। र अमेरिका भनेका साथीले के कुरा बुझ्नु पर्यो भने अमेरिकाले चाहिँ आर्थिक सहयोग 0.4 प्रोग्राम मार्फत आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र चाहिँ अमेरिका हो। तपाईँहरूलाई चाहिँ प्राविधिकको ठाउँमा आर्थिक भनेर सोध्यो भने चाहिँ अमेरिका हुन्थ्यो, जसले 0.4 प्रोग्राम मार्फत पहिलो पटक आर्थिक सहयोग अमेरिकाले गरेको थियो। तर प्राविधिक सहयोग गर्ने पहिलो राष्ट्र भनेको चाहिँ बेलायत हो, अमेरिका भनेर मिल्दैन। र जापान भनेको चाहिँ धेरै सहयोग गर्ने अथवा ठुलो दात्री राष्ट्र भन्छ। धेरै सहयोग गर्ने राष्ट्र भनेको चाहिँ नेपाललाई कुन हो त? जापान हो। धेरै सहयोग गर्ने जापान, पहिलो पटक आर्थिक सहयोग गर्ने अमेरिका र पहिलो पटक प्राविधिक सहयोग गर्ने चाहिँ बेलायत है। यो कुरा चाहिँ बुझ्नु पर्यो। र नेपालको पहिलो जलविद्युत आयोजना चन्द्रज्योति नहर, जसलाई फर्पिङ जलविद्युत आयोजना नामले चिनिन्छ, यो भनेको चाहिँ नेपाललाई पहिलो प्राविधिक सहयोग भएको थियो 1968 मा है। र बेलायत भनेर सही विकल्प दिनुभएको राधाजी, अनिलजी, आकाशजी, शान्तिजी, सुनिलजी, रञ्जनाजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई एकमुष्टमा बधाई छ। 12 नम्बर प्रश्न, लिम्बू जातिको पुरोहितलाई फेदाङवा र साम्बा भनिन्छ भने कुन जातिको पुरोहितलाई घ्याब्रे ब्राह्मण भनिन्छ भनेको छ। Option number 1 Magar, option number 2 Tamang, option number 3 Chepang, option number 4 Gurung. Limbu जातिको पुरोहितलाई फेदाङवा अथवा साम्बा भनिन्छ भने कुन जातिको पुरोहित, पुरोहित भनेको पण्डित है, पण्डित भनेको पुरोहितलाई चाहिँ घ्याब्रे ब्राह्मण भनिन्छ भनेको छ। Option number 1 Magar, option number 2 Tamang, option number 3 Chepang, option number 4 Gurung. ल कुन जातिले चाहिँ आफ्नो पण्डितलाई अथवा पुरोहितलाई चाहिँ घ्याब्रे ब्राह्मण भन्छ होला? ल भन्नुहोस् त, मगरले हो कि तामाङले हो कि चेपाङले हो कि गुरुङले हो? र यसको सही विकल्प रहेको थियो गुरुङ। र गुरुङ भनेर सही विकल्प दिनुभएका साथीहरूको प्रश्न मिलेको छ। अब चेपाङले आफ्नो पुरोहितलाई चाहिँ पाँडे भनेर भन्छ है। चेपाङ जातिको पुरोहितलाई पाँडे भन्छ। तामाङ जातिले आफ्नो पुरोहितलाई लामा भन्छ। मगर जातिले आफ्नो पुरोहितलाई चाहिँ भुसाल भन्छ है, भुसाल भन्छ। र गुरुङले चाहिँ आफ्नो पुरोहितलाई घ्याप्रे ब्राह्मण भन्छ। यसको सही विकल्प चाहिँ गुरुङ हो है त। र हामी आजको लागि 12 नम्बर प्रश्नमा छौँ र सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत छ। र तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ, यो हो जीके युनिभर्स फिडब्याक सेसन। र म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु। यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक सोमबार, बुधबार र शुक्रबार प्रत्यक्ष फिडब्याक सेसनमा चाहिँ जोडिएर यसको चाहिँ लाभ लिन सक्नुहुनेछ। र आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प option number 4 Gurung is the correct answer है। र सुभिक्षाजी, रामलालजी, अनिलजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई एक मुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। ओके, 13 नम्बर प्रश्न, लिच्छवीकालीन आकाशका पूर्णचन्द्र भनी चिनिने राजा को हुन्? Option number 1 Supushpa, option number 2 Shivdev, option number 3 Prachandadev र अप्सन नम्बर 4 नरेन्द्रदेव। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा को हुन्? Option number 1 Supushpa, option number 2 Shivdev, option number 3 Prachandadev, option number 4 Narendradev. लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा को हुन्? सुपुष्प, शिवदेव, प्रचण्डदेव, नरेन्द्रदेव। लिच्छवीकालीन आकाशका पूर्णचन्द्र भनेर चाहिँ कुन लिच्छवी राजालाई चिनिन्छ भनेर सोधेको हो है। नेपालको इतिहासबाट प्रश्न सोधेको छ। मैले यहाँ सबै ऊहरूको नाम लेखेँ ल, लिच्छवी राजाहरू नै हुने नि सबै। सुपुष्प पनि लिच्छवी राजा हो, शिवदेव पनि लिच्छवी राजा हो है, शिवदेव। यसै गरेर नरेन्द्रदेव पनि लिच्छवी नै राजा हुन्, नरेन्द्रदेव। यसै गरेर प्रचण्डदेव पनि के हुन् त? लिच्छवी नै राजा हुन्। यिनीहरूको चाहिँ आफ्नो उपनाम छ, मैले एक एकवटा तपाईँलाई लेखेँ। सुपुष्पलाई चाहिँ लिच्छवी आदि पुरुष भनेर भनिन्छ है। लिच्छवी आदि पुरुष भनेर चाहिँ कुन लिच्छवी राजालाई चिनिन्छ भनेर सोध्न सक्छ। लिच्छवी आदि पुरुष भनेर सुपुष्पलाई चिनिन्छ। शिवदेवलाई लिच्छवी कुलकेतु भनिन्छ है, लिच्छवी कुलकेतु। लिच्छवी कुलकेतुको उपनामले कसलाई चिनिन्छ भनेर सोध्यो भने शिवदेवलाई चिनिन्छ। नरेन्द्रदेवलाई लिच्छवी आकाशका पूर्णचन्द्र भनिन्छ। लिच्छवी आकाशका पूर्णचन्द्र है, लिच्छवी आकाशका पूर्णचन्द्र भनेर कसलाई चिनिन्छ भनेर नरेन्द्रदेवलाई चिनिन्छ। र प्रचण्डदेवलाई शान्तिश्रीका उपनामले चिनिन्छ है। नेपालको इतिहासमा शान्तिश्रीका उपनामले कसलाई चिनिन्छ भनेर सोध्यो भने प्रचण्डदेवलाई चिनिन्छ। प्रश्नले के भनेको छ? लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेको कारणले गर्दा लिच्छवी आकाशका पूर्णचन्द्र भनेर हामी कसलाई चिन्छौँ? नरेन्द्रदेवलाई चिन्छौँ। र नरेन्द्रदेव भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। र अनिलजी, यसै गरेर राधाजी, चन्द्राजी, यसै गरेर मानवीजी, रामलालजी, शान्तिजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। 152 प्लस साथीहरूले चाहिँ सही विकल्प दिनुभएको छ। Congratulation to all. Nepali इतिहासमा कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10-5 र मङ्सिरदेखि माघसम्म 10-4 अहिलेको जुन कार्यालय समय भनेको यो हो, निर्धारण कसले गरेका हुन्? Option number 1 Bir Shamsher, option number 2 Bhim Shamsher, option number 3 Padam Shamsher, option number 4 Dev Shamsher. ल भन्नुहोस् त, नेपालको इतिहासमा कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10-5 र मङ्सिरदेखि माघसम्म 10-4 बनाउने अथवा चाहिँ निर्धारण गर्ने राणा प्रधानमन्त्री को हुन्? Option number 1 Bir Shamsher, option number 2 Bhim Shamsher, option number 3 Padam Shamsher, option number 4 Dev Shamsher गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो है। र यसै गरेर आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प धेरैजना साथीहरूले चाहिँ मिस्टेक्स गर्नुभयो। सुन्नुहोस्, अब एउटा भनेको चाहिँ कार्यालय समय 10-4, अर्को भनेको कार्यालय समय 10-5, अर्को भनेको चाहिँ फागुनदेखि कार्तिकसम्म चाहिँ 10-5 है, फागुनदेखि कार्तिकसम्म चाहिँ 10-5 र यसै गरेर मङ्सिरदेखि माघसम्म चाहिँ 10-4। अहिलेको जुन कार्यालय समय भनेको यो हो, मङ्सिरदेखि माघसम्म चाहिँ के हो त 10-4। अहिलेको चाहिँ कार्यालय समय भनेको सरकारी कार्यालय समय यो हो। 10-4 निर्धारण कसले गरेका थिए कार्यालय समय भनेर सोध्यो भने भीम शमशेर। अरू केही पनि मेन्सन गरेन। कार्यालय समयलाई 10-4 बनाउने को हो भनेर सोध्यो भने भीम शमशेर। 10-5 कोले बनाए भनेर सोध्यो भने देव शमशेर है। कार्यालय समय 10-5 बनाउने राणा प्रधानमन्त्री भनेको देव शमशेर हो। तर फागुनदेखि कार्तिकसम्म 10-5, मङ्सिरदेखि माघसम्म 10-4 भनेर नै मेन्सन गर्यो भने यसको एन्सर चाहिँ के हुन्छ त पदम शमशेर हुन्छ। र पदम शमशेर भनेर सही विकल्प दिनुभएका साथीहरूको यो क्वेसन मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ है। र Padam Shamsher is the correct answer. र आजको लागि 14औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने कामनाजी, यसै गरेर तुलसीजी, चन्द्राजी, विष्णुजी, टेकजी, शुभेच्छाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। भीम शमशेर चाहिँ होइन है। ल, 15 नम्बर प्रश्न, लोकसेवा आयोगका पदाधिकारीहरूको पदावधि कति वर्षको रहेको छ? अप्सन नम्बर 1 6 वर्ष, अप्सन नम्बर 2 5 वर्ष, अप्सन नम्बर 3 4 वर्ष, अप्सन नम्बर 4 3 वर्ष। लोकसेवा आयोगका पदाधिकारीहरूको पदावधि कति वर्षको रहेको छ भनेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 6 वर्ष, अप्सन नम्बर 2 5 वर्ष, अप्सन नम्बर 3 4 वर्ष, अप्सन नम्बर 4 3 वर्ष। कमेन्ट गरौँ। लोकसेवा आयोगका पदाधिकारीहरूको पदावधि कति वर्षको रहेको छ? 6 वर्ष, 5 वर्ष, 4 वर्ष र 3 वर्ष। आजको लागि अन्तिम प्रश्न पनि हो। हेर्नुहोस्, नेपालको संविधानको भाग 23 को, नेपालको संविधानको भाग 23 को धारा 242 मा चाहिँ के भनेको छ भने लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ है। लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था चाहिँ नेपालको संविधानको भाग 23 धारा 242 मा उल्लेख छ। र के भनेको छ भने एकजना चाहिँ अध्यक्ष हुन्छ, लोकसेवा आयोगको अध्यक्ष एकजना र चारजना चाहिँ सदस्य हुन्छ। र यो सबै पदावधिको पदाधिकारीको पदावधि भनेको कति वर्षको हुन्छ त? 6 वर्षको हुन्छ भनेर नेपालको संविधानको भाग 23 को धारा 242 मा उल्लेख गरेको कुरा हो। यसको सही विकल्प चाहिँ 6 वर्ष है। लोकसेवा आयोगका पदाधिकारीहरू अध्यक्ष सहित चाहिँ 5 जना हुन्छन्, 5 सदस्यको लोकसेवा आयोग गठन भएको छ र यसको सही विकल्प चाहिँ 6 वर्ष। आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला है। र साथसाथै चाहिँ साथीहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ जीके किङ, जीके किङको नयाँ संस्करण 2023 मा अत्याधिक मन पराउनु भएको पहिलो संस्करणलाई चाहिँ अत्याधिक परिमार्जन गरेर समसामयिक कुराहरू थप गरेर र आएको 16औं योजनालाई चाहिँ थप गरेर र अहिले यो वर्षको नयाँ आर्थिक सर्वेक्षणलाई चाहिँ एड गरेर सबै कुरा हालेर र ओल्ड is gold old क्वेसनहरू पनि समावेश गरेर योभन्दा अगाडि लोकसेवाले सोधिसकेका विभिन्न चाहिँ तहमा सोधेका प्रश्नहरू पनि मेन्सन गरिएको छ। र नयाँ संस्करण बुक केही महिना अगाडि मात्रै जीके किङको नयाँ संस्करण बजारमा छ, एकपटक हेर्नुहोला। यो वर्षको भ्याकेन्सीमा तपाईँहरूले चाहिँ यदि आफ्नो सफलताको सारथीका रूपमा जीके किङ बुकलाई लिन सक्नुहुनेछ। सबै कुराहरू एकदमै परिमार्जन गरेर पहिलो संस्करणमा भएका केही मिसप्रिन्टहरूलाई पनि सुधार गरेर र व्यापक परिमार्जनका साथ जीके किङ चाहिँ बजारमा छ, एकपटक हेर्नुहोला। तपाईँहरूलाई मन पर्यो भने लिन सकिन्छ। दोस्रो संस्करण चाहिँ बजारमा छ है। 16औं योजनाका लागि, नयाँ आर्थिक सर्वेक्षणका लागि सबैलाई चाहिँ कभर हुने गरी तपाईँहरूको बुक तयार पारिएको छ। र साथसाथै चाहिँ तपाईँहरूको चाहिँ आइक्यूमा एउटा उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने कैलाश ढकाल सरले एकदमै मेहनत गरेर तयार पार्नु भएको अल्टिमेट आइक्यूको छैटौँ संस्करण, नयाँ संस्करण पनि बजारमा छ। तपाईँहरूले चाहिँ आइक्यूमा यो बुक पढ्नुभयो भने मैले चाहिँ के भन्छु भने अन्य कुनै पनि वेबसाइटहरू हेर्न पर्दैन र अन्य कुनै बुक पनि रिफर गर्न पर्दैन है। तपाईँहरूले चाहिँ यो बुक हेर्नुभयो भने आइक्यूका लागि चाहिँ इनफ हुन्छ।
जुनसुकै तहको तयारी गरिरहनुभएका साथीहरूले जीकेमा जीके किङ र आइक्यूमा चाहिँ अल्टिमेट आइक्यूका साथ आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। र साथसाथै चाहिँ पढाइ सेवामा तपाईँहरूको चाहिँ नासो खरिदारको दोस्रो पत्र र तेस्रो पत्रको रिटर्न क्लास सञ्चालन भइरहेको छ। र साथसाथै चाहिँ जिरो टु हिरो ब्याचका रूपमा तपाईँहरूको एकदमै डिपली जीके आइक्यूको कक्षा सञ्चालन भइरहेको छ। अल टपिकको जीके चाहिँ मैले सहजीकरण गर्छु र आइक्यू चाहिँ कैलाश सरले सहजीकरण गर्नुहुन्छ तपाईँहरूलाई। र साथसाथै चाहिँ असै इन्सपेक्टरका कक्षाहरू पनि धमाधम सञ्चालन भइरहेका छन् है। र तपाईँहरूले पनि यदि कुनै पनि तयारी गर्न चाहनुहुन्छ र आयोगको तयारी गरिरहनु भएको छ र तपाईँलाई कुनै पनि कोर्सको आवश्यक पर्यो भने 9767487115 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ आफ्नो तयारी कक्षा लिन सक्नुहुनेछ। र zero to hero batch mission 2081 का रूपमा चाहिँ एकदमै डिपले तयार हुने के अरे क्लास भइरहेको जिरो लेभलदेखि तपाईँहरूको चाहिँ हिरो बनाउने जिम्मा र साथसाथै चाहिँ यो भ्याकेन्सीमा जसरी भए पनि नाम निकाल्छु भनेर लागि पर्नुभएका साथीहरू र साथसाथै चाहिँ तपाईँलाई यदि रेगुलर क्लासको आवश्यक छ, लाइभ क्लासको आवश्यक छ भने तपाईँले यो नम्बरमा सम्पर्क गरेर अथवा पढाइ सेवामा सम्पर्क गरेर तयारी कक्षा लिन सक्नुहुनेछ। र तपाईँहरूलाई चाहिँ पढाइ सेवाको कक्षा मनपर्छ, यहाँको टिचर टिम मनपर्छ भने तपाईँहरूले नजिकका साथीहरू र शुभचिन्तकहरूलाई पनि पढाइ सेवामा रेगुलर क्लास सञ्चालन भइरहेको छ है भनेर सजेस्ट गर्न चाहिँ नबिर्सिनु होला है त। ल, र अब आजको रिजल्ट पनि हेरौँ। र आजको रिजल्ट चाहिँ र 15 नम्बर प्रश्नको सही विकल्प चाहिँ 6 वर्ष हो र शान्तिजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ यो चाहिँ बधाई छ है। छैटौँ नम्बर प्रश्नको चाहिँ विकल्प दिनुहुने र साथसाथै चाहिँ 15 नम्बर प्रश्न। र आजको लागि विनर हुन सफल हुनुभएको छ चन्द्र बुढाजी, 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ, यहाँलाई बधाई छ। द्वितीय स्थानमा चाहिँ तुलसी दुलालजी हुनुहुन्छ र तृतीय स्थानमा विष्णु ढकालजी हुनुहुन्छ र हिमालजीले 13वटा प्रश्न मिलाउनु भएको छ, सुभिक्षाजीले 12वटा क्वेसन मिलाउनु भएको छ। लगायत सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ एकमुष्टमा मैले चाहिँ बधाई भन्दै सहभागी हुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै शुभकामना। जुन जुन इक्जामको तयारी गरिरहनु भएको छ तपाईँहरूको चाहिँ सफलता मिलोस् भन्दै आजको सेसन मैले यही नै टुङ्ग्याएँ र पुनः सोमबार 8:30 बजे हामी भेट्नेछौँ। सम्पूर्ण साथीहरूलाई चाहिँ नमस्ते, शुभरात्रि।